अब फाल्गुन 25 गते हुने नेपाल मेन्स PM cup 2025 दोस्रो सिजन सञ्चालन हुन लागेको छ। नेपालमा पहिलोचोटि काठमाडौँ उपत्यकाभन्दा बाहिर पुरै लिग सञ्चालन हुने गरी यो कप सञ्चालन हुन लागेको हो। भैरवा, तिलोत्तमा र लमैदाङ गरेर तीनवटा स्टेडियममा सञ्चालन हुँदैछ। जसमध्ये सिद्धार्थ क्रिकेट स्टेडियममा 17वटा खेल सञ्चालन हुनेछ, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा 15वटा र यसमा अहिले हालसालै फ्लडलाइटको टेस्ट लगभग लगभग सम्पन्न भइसकेको छ र देउखुरी क्रिकेट स्टेडियममा 14वटा म्याच सञ्चालन हुनेछ। यस भिडियोमा दाङको देउखुरीमा रहेको देउखुरी क्रिकेट स्टेडियमको ताजा अवस्था र PM cup 2025 को लागि के कस्तो तयारीहरू भयो, के कति सुविधाहरू छ, त्यो सबै जानकारीहरू यस भिडियोमा समेट्न प्रयास गरेको छु, हेर्नुहोला। हामी बुटवलदेखि महेन्द्र हाइवे हुँदै देउखुरी इन्टरनेसनल क्रिकेट स्टेडियममा पुग्नको लागि झन्डै 126 किलोमिटर हामीले दूरी पार गर्नुपर्नेछ र अहिले यस क्रिकेट स्टेडियममा टिकट सिस्टम पनि तयार गरिएको छ। फिल्ड मेन्टेनेन्सको लागि देख्न सक्नुहुन्छ यसरी ट्याङ्करबाट नै पानी ल्याएर यसरी चाहिँ ग्रिनरी ल्याउनलाई चाहिँ यसरी पानीको सिस्टमको काम गरिएको छ र देख्न सक्नुहुन्छ। र वरिपरि चाहिँ फिल्डको भ्यू पहिलाभन्दा केही सुधार भएको चाहिँ छ PM कपको लागि भनेर स्पेसल्ली चाहिँ सुधार गर्ने क्रममा। र साइड स्क्रिन देख्न सक्नुहुन्छ र हाम्रो यो प्याराफिटहरू र यहाँ कम्तीमा 4000 दर्शक क्षमता अट्न सक्ने भन्ने चाहिँ जानकारी आएको छ। र यहाँ चाहिँ दमकलको पानी पनि यसरी ल्याएर छेपिएको रहेछ। यो चाहिँ मैले यो तस्बिर चाहिँ यहाँ राख्न चाहेँ। ग्रास पातलो भएको ठाउँमा चाहिँ यसरी बालुवाहरू राखेर चाहिँ ग्याप मेन्टेन गरिएको छ, जसले गर्दा चाहिँ खेलाडीहरूलाई डाइभ हान्दा चाहिँ सहज हुन्छ। यसरी ग्याप मेन्टेन गर्दा फिल्डमा चाहिँ खेलाडीहरूलाई सहज हुन्छ। यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ यी दुई साना साना भए पनि डिजिटल स्कोरबोर्डहरू चाहिँ उपलब्ध गराइएको छ, जसमा एउटामा चाहिँ स्कोर कार्ड मात्रै सो गरिन्छ भने यता चाहिँ लाइभ भिडियोहरू, स्ट्रिम भिडियोहरू चाहिँ देखाउन सकिन्छ। र यो पनि PM कपको लागि भन्दा पनि पहिले नै यो सेटअप गरिएको थियो, अहिले चाहिँ टेस्टिङ गरेर PM कपलाई पुनः सुचारू गरिएको छ। यो चाहिँ देउखुरी क्रिकेट स्टेडियमको मेन पिचहरू हो। अबुधाबीको क्रिकेट स्टेडियममा क्युरेटर काम गर्नुभएको र यता एक्स्ट्राटेक क्रिकेट स्टेडियममा पनि क्युरेटरको काम गर्नुभएको माधवजीले लमहीको स्टेडियममा पनि क्युरेटरको काम गरी यस स्टेडियमको पिच सेटअपमा सघाउनु भएको छ। यस स्टेडियमको पानारोमा भ्यू देख्न सक्नुहुन्छ। यो फिल्डभन्दा बाहिर फलामे बार पनि लगाइएको छ। दुईवटा पारापिट मध्ये यता सिट लगाएको र टिनको छानामुनि भएको चाहिँ भिआइपी सिटवाला पारापिट हो भने र कङ्क्रिटवाला पारापिट जसमा सिट लगाइएको छैन यो भने नर्मल पारापिटको रूपमा प्रयोग गरिन्छ। टिकट सिस्टमको लागि पनि सूचना आइसकेको छ र टिकट सिस्टममा अब कस्तो कस्तो क्याटेगोराइज गर्ने भनेर चाहिँ त्यो तोकिएको छैन र यो 25 गते भन्दा अगाडि नै तोकिन्छ र टिकट सिस्टम भने फाइनल भइसक्यो। देख्न सक्नुहुन्छ यी रङ्गी बिरङ्गी सिटहरू भिआइपी प्याराफिटका सिटहरू हुन्, जुन अहिले यसलाई सरसफाइ गर्ने कार्यक्रम चलिरहेको छ। र यहाँबाट चाहिँ ग्राउन्डबाट चाहिँ यस प्याराफिटको लुक्स चाहिँ एकदम सुन्दर देखिन्छ। भिआइपी प्याराफिटबाट चाहिँ देखिने ग्राउन्ड फिल्ड र पिचको भ्यू चाहिँ मैले यहाँ तस्बिर देखाउन खोजेँ। पिचको आवश्यक काम सकाएर अहिले चाहिँ कभर गरेर चाहिँ घाम पानी र मौसमबाट चाहिँ रेखदेख गर्नलाई यसरी तिरपालले छोपिएको छ। र यो तपाईले दृश्यमा देख्नुभएको यो चाहिँ कङ्क्रिट पारापिट जसमा चाहिँ सिट जडान गरिएको छैन र पनि यहाँ बसेर पनि हामीले दर्शकले चाहिँ मनोरञ्जन लिन सकिन्छ। र यहाँबाट देखिने ग्राउन्डको दृश्य म चाहिँ देखाउन चाहेँ। यो पिचको सिधा पारी साइडमा जुन कभर्ड हल देख्नुभएको छ यो चाहिँ नेट प्र्याक्टिस पिचेस भएको ठाउँ हो, जसमा चाहिँ व्यवस्थित रूपमा यसरी खेलाडीहरूले चाहिँ प्र्याक्टिस गर्न सक्ने चाहिँ यो नेट प्र्याक्टिस पिचहरू निर्माण सम्पन्न छ।
हामीले मात्र होइन, प्रत्येक प्रदेश प्रदेशमा दिनुपर्छ र यो लुम्बिनी प्रदेशमा जुन अवसर प्रदान गरिदिनु भयो नेपाल क्रिकेट सङ्घ क्यानले, उहाँले यो पछिका दिनमा पनि हामी उहाँहरूसँग यसै आशावादी हुनेछौँ र यस्ता प्रतियोगिता गर्नुभयो भने हामीलाई पनि राम्रो फाइदै हुन्छ र यहाँका क्रिकेटलाई लुम्बिनी प्रदेश लगायत लुम्बिनी प्रदेशभित्रका जिल्लाहरूले पनि फाइदा हुनेछ।